ओम शान्ति। आज मिति 2082 असोज महिनाको 17 गते शुक्रबार, तदनुसार 3/10/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू जो अहिले समा बाबामाथि बलिहार हुन्छौ। यही बलिहार भएको यादगार नै हो दीपावली। तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू जो अहिले समा बाबामाथि बलिहार हुन्छौ। यही बलिहार भएको यादगार नै यो दीपावली हो। प्रश्नमा छ, बाबाले आफ्ना बच्चाहरूलाई कुन समाचार सुनाउनु भएको छ? उत्तरमा छ, बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्माण धामबाट कसरी आउँछौ र म कसरी आउँछु, म को हुँ, के गर्छु, कसरी रामराज्य स्थापन गर्छु, कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय दिलाउँछु। अहिले तिमी बच्चाहरूले यी सबै कुरा जान्दछौ, तिम्रो ज्योति जागेको छ। शिवबाबाले आएर हामी आत्माहरूलाई आफ्नो विषयमा पनि बुझाउनु भयो भने सतयुगी रामराज्य स्थापना कसरी हुन्छ त्यो पनि बुझाउनु भएको छ। यस समयमा हामी आत्माको ज्योति जागेको छ। गीतमा तुमी हो माता पिता तुमी हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। आत्माहरूले यो जिस्मानी कर्म इन्द्रियहरूबाट गीत सुन्यौ। गीतमा पहिला त ठिक थियो, पछाडिका फेरि भक्तिका शब्द थिए। बाबा हजुरको पाउको धुलो हौँ, तर बच्चाहरू पाउको धुलो कहाँ हुन्छन् र? यो गलत हो। पिता अनि पुत्र बीचको सम्बन्धमा अधिकार हुन्छ, त्यहाँ प्यार हुन्छ। त हामी आत्मा भगवानका सन्तान हौँ भने पाउको धुलो कसरी हुन सक्छौँ? बाबाले भन्नुहुन्छ यो त गलत हो। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्माणधाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाउनु भयो, आफ्नो पनि सुनाउनु भयो, म कसरी आउँछु, आएर के गर्छु, हैन, म परमधामबाट कसरी यो संसारमा आउँछु अनि आएर के कर्तव्य पुरा गर्छु। शिव बाबाले हामी बच्चाहरूलाई सबै समाचार सुनाउनु भएको छ। रामराज्य स्थापन गर्नको लागि रावणमाथि विजय दिलाउँछु। बच्चाहरूलाई थाहा छ राम राज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। अहिले तिमी विश्वको मालिक बन्छौ। धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछन्। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। हैन, वर्तमान कलियुगी समय हो, रावणको राज्य संसारभर विश्वभर र सतयुग पनि हैन एक राम राज्य हुन्छ जो विश्वभर हुन्छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छन्, फेरि बिस्तारै बिस्तारै बढ्छन्। रावण राज्यमा धेरै नै धेरै बढ्छन् किनकि मनुष्य विकारी बन्दछन्। राम राज्यमा हुन्छन् निर्विकारी। सतयुगी राम राज्य थियो निर्विकारी संसार, जहाँ जनसङ्ख्या थोरै थियो। तर कलियुग हो विकारै विकारले भरिएको संसार, जहाँ जनसङ्ख्या धेरै छ। यो मानिसहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक हुनुहुन्छ, रावण पनि बेहदको मालिक हो। अहिले कति अनेक धर्म छन्, गायन पनि छ, अनेक धर्महरूको विनाश बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। अब विजयादशमी मनाउँछन्, रावणलाई जलाउँदछन्। यो हो हदको जलाउनु। जसरी हिजो आज विजयादशमी चलिरहेको छ त रावणको पुतला बनाएर भारतवर्षमा जलाउने गर्दछन्। त्यो पनि हरेक वर्ष ठुलो बनाउँदै जलाउँदै गर्दछन्। बाबुले भन्नुभयो त्यो त हो बाहिरबाट जलाइएको उत्सव।
तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल यहाँ रहनेले नै जलाउँदछन्। विदेशमा पनि जहाँ जहाँ भारतवर्षका मानिसहरू धेरै हुन्छन् त्यहाँ पनि जलाउँदछन्। त्यो हो हदको विजयदशमी। बाबाले भन्नुहुन्छ हैन, आज जताततै जो हिन्दू संस्कृतिभित्रका मानिसहरूले विजयादशमी मनाइरहेका छन्, रावणको पुतला बनाएर जलाइरहेका छन्, यो हो हदको उत्सव, हदको विजयादशमी, एक दुई दिनको केही दिनको खुसियाली। तर आन्तरिक रूपबाट रावण अर्थात् पाँच विकारमाथि विजय पाउने कसरी हो, कसरी पाँच विकारलाई हामी जित्न सक्छौँ, यो उनीहरूलाई थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ यो हो हदको विजयादशमी। देखाउँदछन् लङ्कामा रावणले राज्य गर्थे, सीतालाई चोरेर लङ्कामा लग्यो, यो भयो हदको कुरा। अब बाबा भन्नुहुन्छ सारा विश्वमा रावणको राज्य छ, अहिले राम राज्य छैन। राम राज्य अर्थात् ईश्वरद्वारा स्थापन गरिएको राज्य। अहिले सारा संसारभरि पाँच विकार अर्थात् रावणको राज्य छ। एक लङ्कामा मात्र नभएर पुरा विश्व नै यस समयमा रावणको आफ्नो पन्जामा छ। राम राज्यको अर्थ हुन्छ ईश्वरद्वारा स्थापन गरिएको साम्राज्य। सतयुगलाई भनिन्छ राम राज्य। माला जप्दछन्, रघुपति राघव राजा राम भन्दछन्, तर राजा रामलाई जान्दैनन्। जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्दछन्। भारतवर्षकाले विजयादशमी पछि फेरि दीपावली मनाउँदछन्। दीपावली किन मनाउँदछन्? किनकि देवताहरूको राज्य अभिषेक हुन्छ। जब हामीले पाँच विकारमाथि विजय प्राप्त गर्छौँ अनि हामी आत्मनिर्माण धाम फर्किन्छौँ, फेरि सतयुग स्थापनसँगै हामी आत्मा देव स्वरूपमा धरतीमा अवतरण हुन्छौँ र देवी देवताहरूको साम्राज्य सुरु हुन्छ। जब देवी देवताहरूको राज्य अभिषेक भयो त्यो दिनको यादगारमा दीपावली पर्व मनाइन्छ। राज्य अभिषेकमा बत्ती आदि धेरै बाल्दछन्। एक त राज्य अभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको ज्योति जाग्छ। आत्मा अमर दीपक हो, अमर ज्योति हो। जब आत्माका आन्तरिक सत्य गुणहरू जागृत हुन्छन् त्यसलाई भनिन्छ आत्माको ज्योति जाग्छ। अहिले सबै आत्माहरूको ज्योति निभेको छ। यो ज्योति कलियुग हो अर्थात् अन्धकार हो। अन्धकार अर्थात् भक्ति मार्ग। भक्ति गर्दै गर्दै ज्योति कम हुन्छ, बाँकी त्यो दीपावली त बनावटी हो। यस्तो होइन, राज्य अभिषेक भयो भने पड्का पड्काउँछन्, दीपावलीमा लक्ष्मीलाई बोलाउँदछन्, पूजा गर्दछन्। यी उत्सव हुन् भक्ति मार्गका। अब दीपावली आउँदैछ, बाबा भन्दै हुनुहुन्छ दीपावलीमा जताततै बत्ती बाल्दछन्, लक्ष्मीलाई आह्वान गर्दछन्, पटका पड्काउँदछन्। यो सबै रसम रिवाज हो भक्ति मार्गको। जति पनि राजाहरू गद्दीमा बस्दछन् उनीहरूको राज्य अभिषेक दिवस धुमधामले मनाइन्छ। यी सबै हुन् हदका। अब त बेहदको विनाश सच्चा सच्चा विजयादशमी हुनु छ। बाबा आउनुभएको छ सबैको ज्योति जगाउन। शिवबाबा भन्नुहुन्छ वास्तविक रूपबाट सच्चा सच्चा विजयादशमी अब हुनु छ। यो कलियुगी संसार जानु छ, सतयुगी संसार आउनु छ। र बाबाले हामी सबै आत्माहरूको ज्योति जगाइरहनु भएको छ। मानिसहरूले सम्झिन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव ज्योति बाल्दछन्। सम्झिन्छन् जसरी पुतली ज्योतिमा फन्को लगाएर बलिहार हुन्छन्, त्यसै गरी हाम्रो आत्मा पनि अब महाज्योतिमा मिल्छ। यसमा पनि दृष्टान्त बनाएका छन्। अहिले तिमी छौ आधा कल्पको आशिक, तिमी आएर एक मासुकमाथि बलिहार भएका छौ। जान्ने कुरा जल्ने कुरा त होइन। जस्तै ती आशिक मासुक एक अर्काको प्रेममा डुब्छन्, यहाँ उहाँ बाबा एउटै मासुक हुनुहुन्छ, बाँकी सबै हुन् आशिक। भक्ति मार्गमा आशिकले त्यो मासुकलाई याद गरिरहन्छन्।
मासुक बाबा हजुर आउनुहोस्, तब हामी हजुरमाथि बलिहार चढ्नेछौँ। हजुर सिवाय हामीले अरू कसैलाई पनि याद गर्दैनौँ। यो तिम्रो जिस्मानी लभ होइन। शिवबाबा भन्नुहुन्छ, जसरी शारीरिक आशिक मासुक हुन्छन्, उनीहरूको एक आपसमा खिचाव हुन्छ, प्रेम हुन्छ, त्यस्तै हामी आत्माको पनि परमात्मा शिवसँग प्रेम छ। यो जिस्मानी होइन, यो आत्मिक हो। ती आशिक मासुकको जिस्मानी लभ हुन्छ। बस एक अर्कोलाई हेरिरहन्छन्, मानौ हेरेरै तृप्त हुन्छन्। यहाँ त एक बाबा मासुक हुनुहुन्छ, बाँकी सबै हुन् आशिक। सबैले बाबालाई याद गर्छन्। हुन त कसैले प्रकृति आदिलाई पनि मान्दछन्, फेरि पनि ओ गड, हे भगवान मुखबाट अवश्य निस्किन्छ। शिवबाबा भन्नुहुन्छ, हुन त यो संसारमा कति मानिसहरूले प्रकृति नै सबै कुरा हो, प्रकृतिकै द्वारा सब कुछ भइरहेको छ भन्ने मान्यता राख्दछन्। फेरि पनि अप्ठ्यारो समयमा, दुःखको दिनहरूमा ओ my God, हे भगवान, हे ईश्वर भन्ने शब्द मुखबाट अवश्य निकाल्दछन्। सबैले उहाँलाई बोलाउँदछन्, हाम्रो दुःख हटाइदिनुहोस्। भक्ति मार्गमा त धेरै आशिक मासुक हुन्छन्, कोही कसको आशिक, कोही कसको आशिक। हनुमानका कति आशिक होलान्। सबैले आफ्नो मासुकको चित्र बनाएर फेरि आपसमा मिलेर बसेर उनको पूजा गर्छन्। अब हनुमानलाई प्रेम गर्ने, हनुमानलाई याद गर्ने हनुमानका भक्तहरू पनि धेरै छन्। आपसमा मिल्छन्, बसेर उत्सव मनाउँदछन्, पूजा गरेर फेरि मासुकलाई डुबाइदिन्छन्, अर्थ केही पनि निस्किँदैन। जसरी गणेशजीको मूर्ति बनायो हैन, धुमधामसँग उत्सव मनायो, लगेर डुबाइदियो। हनुमानलाई पनि हैन धेरै राम्रोसँग सम्मान गरेर उत्सव मनाएर अनि फेरि लगेर मूर्तिलाई डुबाइदियो। बाबाले भन्नुहुन्छ यसको त कोही अर्थ नै निस्किँदैन। यहाँ त्यो कुरा नै छैन। यहाँ तिम्रो मासुक सदा गोरो हुनुहुन्छ, कहिल्यै कालो बन्नुहुन्न। बाबा मुसाफिर आएर सबैलाई गोरो बनाउनुहुन्छ। हामी सबै आत्माहरूको प्रेमी हुनुहुन्छ एक निराकार परमात्मा। उहाँ सदैव गोरो हुनुहुन्छ, एवर पूज्य हुनुहुन्छ। उहाँ कहिल्यै पनि कालो बन्नुहुन्न, अशुद्ध बन्नुहुन्न। त परमात्मा एक मुसाफिर आएर हामी सबै आत्माहरूलाई पनि गोरो अर्थात् पवित्र बनाएर लैजानुहुन्छ। तिमी पनि मुसाफिर हौ नि, दूर देशबाट आएर यहाँ पाठ खेल्छौ। यो कुरा तिमीहरूमध्ये पनि नम्बर अनुसार, पुरुषार्थ अनुसार बुझ्दछौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। शिवबाबा भन्नुहुन्छ, यस पुरुषोत्तम सङ्गम युगमा तिमी त्रिकालदर्शी बनेका छौ, तिनै काललाई जान्दछौ र आफ्नो आफ्नो नम्बर अनुसार र आफ्नो आफ्नो मेहनत अनुसार तिमी अगाडि बढ्दै जान्छौ। तिमीलाई आदि मध्य अन्तलाई जान्दछौ, त्यसैले तिमी भयौ त्रिकालदर्शी ब्रह्मा कुमार कुमारीहरू। जस्तै जगतगुरु आदिको पनि पदवी मिल्छ नि, तिमीलाई यो पदवी मिल्छ। तिमीलाई सबैभन्दा राम्रो पदवी मिल्छ स्वदर्शन चक्रधारी। शिव बाबाले हामीलाई सबैभन्दा उच्च, सबैभन्दा श्रेष्ठ पदवी दिनुहुन्छ, त्यो हो स्वदर्शन चक्रधारी। आत्मदर्शन गर्ने, आत्मा अनुभव गर्ने अनि श्रेष्ठ विचारको द्वारा चक्र चलाउने। तिमीले सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई बुझ्दछौ, बुझाउन पनि सक्दछौ। त्यसैले तिमी हौ स्वदर्शन चक्रधारी। तिमी ब्राह्मण नै स्वदर्शन चक्रधारी हौ वा शिवबाबा पनि हुनुहुन्छ? शिवबाबा पनि हुनुहुन्छ हो, किनकि स्वदर्शन चक्रधारी आत्मा हुन्छ नि शरीरको साथमा। बाबा पनि यसमा आएर सम्झाउनुहुन्छ। शिवबाबा स्वदर्शन चक्रधारी नहुनु भएको भए तिमीलाई कसरी स्वदर्शन चक्रधारी बनाउनुहुन्थ्यो? भगवान शिवलाई पनि सम्पूर्ण सृष्टिको आदि मध्य अन्त्यको रहस्य सधैँभरिको लागि ज्ञात छ। तब त हामीलाई आएर स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। उहाँ सबैभन्दा सुप्रिम, उच्चभन्दा उच्च आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र?
उहाँ सुप्रिम बाबाले नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। परमात्मा सुप्रिम पिता आएर हामी आत्मालाई पनि श्रेष्ठ बनाउनुहुन्छ। स्वदर्शन चक्रधारी आत्माहरू सिवाय अरू कोही बन्न सक्दैन। कुन आत्माहरू? जो ब्राह्मण धर्मका छन्, स्वको दर्शन गर्नेवाला, स्व चिन्तन गर्नेवाला, स्व उन्नति गर्नेवाला ब्राह्मण धर्मको आत्माहरू नै हुन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमी ब्राह्मण धर्ममा रहेका आत्माहरू, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण बच्चाहरू नै स्वदर्शन चक्रधारी हौ। यो कुरा शूद्र धर्ममा हुँदा जान्दैनथ्यौ, अहिले बाबाबाट तिमीले जानेका छौ। कति राम्रा राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र खुसी हुन्छौ। भगवानको महावाक्य हामी ब्राह्मण बच्चाहरूले नै सुन्छौँ, हामी नै खुसी हुन्छौँ। बाहिरकाले यो सुने भने आश्चर्य मान्दछन्, अहो यो त धेरै उच्च ज्ञान हो। अच्छा, तिमी पनि यस्तो स्वदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गयौ, समाप्त। माया पनि बहादुर छ, जहाँको त्यही नै राखिदिन्छ। जसरी गर्भमा बच्चाले प्रतिज्ञा गरेर निस्किन्छ, फेरि पनि जहाँको त्यहीँ रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ, धेरै राम्रो राम्रो भन्दछन्, ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्छु, यो गर्छु, बस बाहिर निस्कियो, जहाँको त्यहीँ रह्यो। बाबा उदाहरणसहित सम्झाउनुहुन्छ, जसरी आत्मा गर्भमा रहँदा, आमाको गर्भमा रहँदा उसलाई धेरै पीडा हुन्छ। उसले भगवानसँग मनै मन प्रतिज्ञा गर्छ, हे भगवान मलाई बाहिर निकाल्नुहोस्, अबदेखि म कुनै पनि पाप कर्म गर्ने छैन। जब जन्म भयो त बच्चाको आत्माले गरेको प्रतिज्ञा बिर्सियो। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, तिमीले पनि कति धेरै ठाउँमा प्रदर्शनी गर्छौ, ज्ञान सम्झाउँछौ, सुन्नेवालाले धेरै राम्रो धेरै राम्रो भन्दछन्, अबदेखि म आउँछु, अब पनि म यस्तै गर्छु भन्दछन्, तर बाहिर गयो सबै बिर्सियो। तर फेरि पनि केही न केही असर हुन्छ। यस्तो होइन उनीहरू फेरि आउँदैनन्, वृक्षको वृद्धि हुँदै जान्छ, वृक्ष बढ्दै गयो भने फेरि सबैलाई तान्दछन्। अहिले त यो हो रौरव नर्क। गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखिदिएका छन् जुन मानिसहरूलाई सुनाउँदछन्, जसले गर्दा केही डर हुन्छ हैन। जस्तो गरुड पुराणमा पनि पाप कर्म गर्यो भने यसरी विषय वैतरणी नदीमा डुब्नुपर्छ, यमराजका दूतहरू आएर तेलको कराईमा डढाउँछन्, पकाउँछन्, त्यसैले गलत कर्म गर्न हुँदैन जस्ता धेरै रोचक कहानीहरू छन्। त्यो सुनाउनुको पछाडिको अर्थ थियो मनुष्यहरू पाप कर्मदेखि केही डराउन्, त्यसबाट नै निस्किएको छ। मनुष्यले सर्प बिच्छी आदि भन्दछन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीरसागरमा पठाइदिन्छु। पाप कर्म गर्ने बिच्छी बन्छ, सर्प बन्छ, पशुपक्षी बन्नुपर्छ, बोट बिरुवा बन्नुपर्छ। त्यसैले पाप कर्म नगर भनेर मानिसलाई पाप कर्मदेखि सुरक्षित राख्नको लागि त्यहाँ धेरै कथा कहानीहरू लेखिएका छन्। तर बाबा भन्नुहुन्छ, कलियुगको विस्तार हुँदै जाँदा मनुष्यहरू पाप कर्मदेखि डराउन छोडिसके, झन् धेरै पाप कर्म बढ्दै गइरहेको छ। फेरि पनि बाबा सङ्गमयुगमा आएर हामी आत्माहरूलाई यस दुःखको संसार विषय वैतरणी नदीबाट निकालेर क्षीरसागरमा जाने बाटो देखाउनुहुन्छ। वास्तवमा तिमी शान्तिधाम निवासी थियौ, फेरि सुखधाममा पाठ खेल्न आयौ। अहिले फेरि हामी जान्छौँ शान्तिधाम र सुखधाममा। ती धाम त याद गर्छौ नि, गाउँछन् पनि तिमी मातपिता हामी बालक। त्यो धेरै सुख त हुन्छ नै सतयुगमा, अहिले हो सङ्गम। यहाँ अन्त्यमा त्राई त्राई गर्छन् किनकि अति दुःख हुन्छ। कलियुगको अन्तमा चारैतर्फबाट दुःखको पहाड आउनेछ, सबैतिरबाट दुःख नै दुःख जम्मा हुनेछ। त्यसैले मानिसहरूले त्राई त्राई गर्नेछन्। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। सतयुगमा अति सुख भोग गर्छ आत्माले, कलियुगको अन्त समयमा फेरि अति दुःख पनि देख्दछ। बाबा भन्नुहुन्छ, जसरी दिन अनि रात सुख अनि दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँदछन्। लक्ष्मीनारायणका जोडी मानव माथिबाट आउँदछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछन् र? माथिबाट त हरेक आत्मा नै आउँदछन्। तर ईश्वरको अवतरण धेरै विचित्र छ। उहाँले नै आएर भारतवर्षलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको त्यस अवतरणको पर्व शिव जयन्ती मनाउँदछन्। परमपिता परमात्मा शिवले नै मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ भन्ने थाहा भए त फेरि सारा विश्वमा परमपिता परमात्माको पर्व मनाउँदथे, हैन? शिव अवतरण दिवस भनेर शिव जयन्ती मनाउँदछन्। तर यदि संसारभरिका मानव आत्माहरूलाई भगवान शिवले, निराकार परमात्मा शिवले नै हामीलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ भन्ने थाहा हुन्थ्यो भने सायद सबैले यो शिवरात्रिको पर्व मनाउने थिए। शिव बाबा नै मुक्तिदाता र गाइड हुनुहुन्छ भन्ने बुझेका भए मात्र बेहदका बाबाको यादगार मनाउने थिए। उहाँको जन्म नै भारतवर्षमा हुन्छ। शिव जयन्ती पनि भारतवर्षमा मनाउँदछन्, तर पुरा पहिचान छैन, त्यसैले सार्वजनिक बिदा पनि गर्दैनन्। बाबाले भन्नुहुन्छ मलाई कसैले पनि चिनेका छैनन्। हुन त भारतवर्षमा शिव जयन्ती मनाउँदछन्, तर राम्रोसँग नजान्नको कारणले सार्वजनिक बिदा पनि गर्दैनन्। जुन बाबा सबैको सद्गतिदाता हुनुहुन्छ, उहाँको जन्मभूमि जहाँ आएर उहाँले अलौकिक कर्तव्य गर्नुहुन्छ, त्यहाँ त उहाँको जन्मदिन र तीर्थ यात्रा धुमधामसँग मनाउनु पर्छ। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ, तर कसैलाई थाहा छैन। शिव बाबा नै आएर मुक्त गरेर गाइड बन्नुहुन्छ। भन्दछन् सबै दुःखबाट छुटाएर सुखधाममा लैजानुहोस्, तर बाबालाई नै चिन्दैन। हे भगवान आउनुहोस्, हामीलाई दुःखबाट छुटाउनुहोस्, मुक्ति दिनुहोस् भनेर पुकार गर्छन्। तर मुक्ति दिनेवाला, दुःखबाट छुटाउनेवाला, हामी आत्मालाई फेरि सुखको संसारमा फर्काउनेवाला बाबालाई कसैले पनि चिन्दैनन्। भारतवर्ष धेरै उच्चभन्दा उच्च खण्ड हो। भारतवर्षको महिमा अपरम अपार भनी गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले जान्दैनन्, हुलाक टिकट बनाउँदैनन्। अरूको त धेरै हुलाक टिकट बनाइरहन्छन्। अब कसरी सम्झाउने, जसले गर्दा यसको महत्त्व सबैलाई थाहा हुन्छ। बेलायतमा पनि सन्यासी आदि गएर भारतवर्षको प्राचीन योग सिकाउँदछन्। तिमीले यो राजयोगको विषयमा बताउँदा तिम्रो धेरै नाम चल्छ। बाबा सम्झाउनुभयो, साधु सन्त महात्माहरूले विदेशतर्फ गएर हामी भारतको प्राचीन योग सिकाउन आएका हौँ भनेर सिकाउँदछन्। तर शिव बाबाले सिकाउनु भएको राजयोगलाई यदि तिमी बच्चाहरूले राम्रोसँग सबैतर्फ पुर्यायौ भने तिम्रो नै नाम चल्नेछ। भन, राजयोग कसले सिकाउनु भएको थियो यो कसैलाई थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएनन्। त्यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँदछन्, उनीहरूले यी कुरा बुझेर सुध्रिए भने भन्दछन् हामीले पनि शास्त्र पढेका छौँ, तर अहिले बाबाले जे सुनाउनुहुन्छ त्यो सही हो। अब जो धेरै शिक्षित छ, जसले आफूलाई दार्शनिक कहलाउँछ, यदि उसले राजयोगको विषयमा जान्यो, सिक्यो अनि आफ्ना स्वभावहरूलाई सुधार्यो भने उसले अन्य धेरै शास्त्र अध्ययन गर्ने आत्माहरूलाई, विद्वानहरूलाई सम्झाउन सक्नेछ। बाँकी सबै हो गलत। त्यसैले यो पनि बुझ्नु छ, अवश्य ठुलोभन्दा ठुलो तीर्थ स्थान यो हो। यहाँ बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अरू कहीँ रहँदैनन्। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबा भन्नुहुन्छ यो भारतवर्ष धर्मभूमि हो, यो देवभूमि हो। यहाँ जति राम्रो आत्मा अन्त कहीँ पनि छैनन्। जब तिमीले शिव बाबालाई चिन्दछौ, तिमीले आफ्नो तन मन धन यज्ञ सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अरू धर्म स्थापक कसैले दुःखबाट छुटाउँदैनन्।
एक दुःखहर्ता सुखकर्ता परमात्मा पिताले नै यो संसारको यो विकार रूपी विषय वैतरणी नदीबाट, यो अपार दुःखबाट छुटाएर हामीलाई सुख दिनुहुन्छ। उनीहरू त आउँछन् नै, उनीहरूको पछाडि बाबा भन्नुहुन्छ धर्म स्थापकले दुःखबाट छुटाउँदैनन्। धर्मस्थापक धरतीमा आएपछि त्यस धर्मका आत्माहरू पछि पछि आफसे आफ आउने गर्छन्। नम्बर अनुसार सबै पाठ खेल्न आउँदछन्। पाठ खेल्दा खेल्दै तमो प्रधान बन्दछन्। फेरि बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। त्यसैले यो भारतवर्ष कति ठुलो तीर्थ हो। भारतवर्ष सबैभन्दा पहिलो नम्बरको उच्च भूमि हो। बाबा भन्नुहुन्छ यो मेरो जन्मभूमि हो। श्री बाबा भन्नुहुन्छ यही भारतवर्षमा नै म अवतरित हुन्छु। यही स्थानमा आएर म तिमीलाई सतयुग र परमधामको बाटो देखाउँछु। म आएर सबैको सद्गति गर्छु, भारतवर्षलाई स्वर्ग बनाइदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ बाबा स्वर्गको मालिक बनाउन आउनुभएको छ। शिव बाबाले हामी सबै आत्माहरूलाई योग्य बनाएर, पूज्य बनाएर सतयुगको मालिक बनाउन आउनुभएको छ। यस्ता बाबालाई धेरै प्यारले याद गर। आत्म उन्नति गर्न सिकाउने, आत्माभित्र रहेका जति पनि अशुद्धिहरू छन् त्यसलाई यादको माध्यमबाट मेटाउन सिकाउने परम प्रिय परमात्मा शिव बाबालाई प्यारले, दिलले, सच्चाइले, भावनाले अनि विश्वासले याद गर। तिमीलाई देखेर अरूले पनि यस्तो कर्म गर्छन्। शिव बाबा भन्नुहुन्छ तिमी उच्च कर्म गर, श्रेष्ठ कर्म गर, पूज्य कर्म गर, तब तिम्रो कर्म देखेर अरूले पनि गर्नेछन्। यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ कसैले जान्दैनन्, हैन? बाबा भन्नुहुन्छ तिमीले गरेर देखाऊ, तिमीले आफ्नो जीवनलाई परिवर्तन गरेर देखाऊ, तिमीलाई देखेर अरूले गर्नेछन्। यस्तो कहिले पनि नभन, कसैले पनि जान्दैनन्। यस्ता निस्किन्छन् जसले तिम्रो यी चित्र पनि लैजानेछन्। राम्रा राम्रा चित्र बने भने पानी जहाज भरेर लैजान्छन्। पानी जहाज जहाँ जहाँ रोकिन्छ त्यहाँ यी चित्र प्रदर्शनी गरिदिन्छन्। तिमीबाट धेरै सेवा हुनेछ। धेरै उदार चित्त हुन्डी भर्ने सामल शाह पनि निस्किन्छन् जसले यस्तो काम गर्न थाल्दछन्, जसले गर्दा सबैलाई थाहा हुन्छ यी को हुन् जसले यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्छन्। पहिला तिम्रो पनि तुच्छ बुद्धि थियो, अहिले तिमी कति सूक्ष्म बुद्धि बनेका छौ। श्री बाबा भन्नुहुन्छ ज्ञान नसुन्दाका दिनसम्म तिम्रो बुद्धि पनि त तुच्छ थियो। तिम्रो स्वभाव, तिम्रो खानपान, तिम्रो रहनसहन, तिम्रो हरेक कर्म कति अशुद्ध थियो। बाबालाई चिन्यौ, ज्ञान बुझ्यौ, बिस्तारै बिस्तारै बाबाको याद गर्दै आफूलाई शुद्ध बनाएका छौ। त्यसै गरी अन्य मानिसहरूले पनि आफूलाई शुद्ध बनाउन सक्नेछन्, उनीहरूले पनि बुझ्नेछन्। त्यसैले सेवामा तत्पर रहु। जान्दछौ हामीले यस ज्ञान र योग बलले विश्वलाई स्वर्ग बनाउँछौँ, बाँकी सबै मुक्तिधाममा जान्छन्। तिमी पनि अथोरिटी बन्नु छ। बेहदका बाबाका बच्चा हौ नि, तिमी पनि शक्तिशाली बन्नु छ। तिमीले पनि सबैलाई बाटो देखाउनु छ, किनकि तिमी बेहद पिताका बच्चा हौ नि। शक्ति मिल्छ यादबाट। बाबाको याद गरेर शक्ति लिय सबैलाई मुक्तिधामको, जीवन मुक्तिधामको बाटो देखाऊ। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबाले सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ सेवाको, हैन? सर्वशक्तिमान शिव पिताले हामी बच्चाहरूलाई सम्पूर्ण वेद शास्त्रको सारांश सम्झाउनुहुन्छ। त भगवानले हामीलाई सम्पूर्ण रहस्य स्पष्ट रूपबाट बुझाउनुहुन्छ। त अब तिमी बच्चाहरूलाई सेवा गर्नेको कति धेरै उमङ्ग उत्साह हुनुपर्छ। मुखबाट ज्ञान रत्न सिवाय अरू केही ननिस्कियोस्। शिव बाबा भन्नुहुन्छ बच्चे तिम्रो मुखबाट हर हमेसा जति बेला पनि ज्ञानका मिठा मिठा शब्दहरू मात्र निस्किउन्, ज्ञानका रत्न बाहेक अन्य कुनै पनि व्यर्थ कुरा नबोल। तिमीहरू हरेक रूप वसन्त हौ। तिमीले देख्छौ सारा दुनियाँ हराभरा बन्छ, सबै कुरा नयाँ हुन्छ, त्यहाँ दुःखको नाम हुँदैन। पाँच तत्त्व पनि तिम्रो सेवामा हाजिर हुन्छन्। अहिले तिमीहरूले ईश्वरीय सेवामा डिसर्भिस गर्छन् किनकि मनुष्य लायक छैनन्। बाबाले अहिले लायक बनाउनुहुन्छ। श्री बाबा भन्नुहुन्छ सतयुगमा सबै प्रकारको सुख हुन्छ, त्यहाँ दुःखको नाम पनि हुँदैन। प्रकृतिको पाँचै तत्त्व पनि तिम्रो सेवामा हाजिर हुन्छन्, हैन। अहिले जसले जसले शिव बाबाको सेवामा अप्ठ्यारो पार्छन्, डिसर्भिस गर्छन्, किनकि उनीहरूले राम्रोसँग बुझेका छैनन्। र जब बाबाको सेवा बढ्दै बढ्दै जानेछ, तिमी आफै पनि लायक बन्दै जानेछौ, तब उनीहरूले पनि सबै कुराहरू बुझ्दै जानेछन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ, सेवाको उमङ्गमा रहनु छ, यादमा रहनु छ, यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। एक त मुखबाट सदैव ज्ञानका रत्नहरू मात्र निकाल, सेवाको उमङ्ग उत्साहमा रहु, बाबालाई याद गर, सबैलाई बाबाको याद दिलाऊ, यही अलौकिक दिव्य कर्म गर्दै जाऊ। दोस्रो पोइन्टमा सच्चा सच्चा आशिक बनेर एक मासुकमाथि बलिहार जानु छ, अर्थात् बलि चढ्नु छ, अनि मात्रै सच्चा दीपावली हुन्छ। आजको वरदानमा छ विश्व राजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको स्टकले सम्पन्न भरपूर भव। विश्व महाराजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको स्टकले सम्पन्न भरपूर भव। विस्तारमा जुन विश्व महाराजनको पदवी प्राप्त गर्ने आत्माहरू छन् तिनीहरूको पुरुषार्थ केवल आफैप्रति हुँदैन, आफ्नो जीवनमा आउने विघ्न वा परीक्षाहरूलाई पास गर्नु यो त धेरै साधारण हो। तर जो विश्व महाराजन बन्ने आत्माहरू छन् उनीहरूसँग अहिलेदेखि नै सर्वशक्तिहरूको स्टक भरपूर हुन्छ। उनीहरूको हर पल हर सङ्कल्प अरूको प्रति हुन्छ। तन मन धन समय श्वास सबै विश्व कल्याणमा सफल भइरहन्छ। बाबा भन्नुहुन्छ विश्व महाराजनको पदवी प्राप्त गर्ने ती महान आत्माहरू आजैदेखि नै भरपूर भएका हुन्छन्। उनीहरूको हरेक सङ्कल्प हर पल यो सारा विश्व कल्याणमा लागेको हुन्छ। तन मन धन समय श्वास सङ्कल्प सबै उनीहरू कल्याणको कार्यमा नै सफल गरेका हुन्छन्। स्लोगनमा छ एउटै कमजोरीले अनेक विशेषताहरूलाई समाप्त गरिदिन्छ, त्यसैले कमजोरीहरूलाई छोडपत्र देऊ। एउटै अवगुणले धेरै गुणहरूलाई ढाक्दिन सक्छ, त्यसैले बाबा भन्नुहुन्छ एउटा पनि कमजोरी नराख, जति कमजोरी छन् त्यसलाई छोडपत्र देऊ। अव्यक्त इसारामा स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। आफ्नो शुभ भावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति, श्रेष्ठ भाइब्रेसनद्वारा कुनै पनि स्थानमा रहेर पनि मनसाद्वारा अनेक आत्माहरूको सेवा गर्न सक्छौ। यसको विधि हो लाइट हाउस माइट हाउस बन्नु। यसमा स्थूल साधन, अवसर वा समयको समस्या छैन, केवल लाइट हाउसले सम्पन्न बन्ने आवश्यकता छ। आफ्नो शुभ भावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति अनि श्रेष्ठ भाइब्रेसनले एक स्थानमा रहेर यो सारा संसारमा रहेका आत्माहरूलाई तिमीले प्रकम्पन दिएर लाइट हाउस माइट हाउस बनेर सबैलाई आफूबाट प्रकाश फैलाएर सेवा गर्न सक्छौ। यसमा बाहिरी रूपबाट स्थूल साधन, अवसर, समयको समस्या केही पनि हुँदैन, केवल आवश्यकता छ लाइट हाउस सम्पन्न बन्नेको। मुख्य सारमा थियो, मिठे बच्चे तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू जो अहिले समा बाबामाथि बलिहार हुन्छौ। यही बलिहार भएको यादगार नै यो दीपावली हो। अच्छा, ओम शान्ति।